हाइलाइट इङ्ग्लिस बोर्डिङ स्कुलका नानी बाबुहरू 10 कक्षामा जो पढ्दछन् अहिले 2082 को एसईई तयारी गरिरहेका छन् र उनैको कक्षामा पढ्ने गोपाल अधिकारी है, एकदमै भन्दाखेरि मलाई दुःख लागिरहेको छ, बाबुलाई क्यान्सर भएको छ है, क्यान्सर पीडित हुन् बाबु र उनको लागि हाइलाइट इङ्ग्लिस बोर्डिङ स्कुलको विद्यार्थी भाइ बहिनीहरू है, सबै हाम्रो कक्षा 10 का है, उसको क्लासमेट्सले सबैले हामी र एकजना अमेरिकाबाट पहिले या भूपू विद्यार्थी निर्मल रावतले पनि बाबुले पनि सहयोग गरेका छन् 5000 रुपियाँ। हामी जम्मा 30,000 रुपियाँ मैले बाबुलाई आज है दिँदैछु र यो पैसो उपचारको लागि पर्याप्त हुन्छ यस्तो होइन। यो पैसोले कमसेकम डाइट खान सक्ने वातावरण तयार गर्दछ बाबुलाई है। अब हामी यस्तो सहयोग गर्दै जानेछौँ भन्ने मैले वचन बताउन दिन चाहन्छु र बाबुले आउँदो वर्ष 2083 को लागि एसईको लागि एकदमै राम्रो रिजल्ट लिएर हाइलाइट इङ्ग्लिस बोर्डिङ स्कुलमै पढेर पास गर्न सक्नेछन् भन्ने पनि मैले आशा राखेको छु र उनलाई निको होस्, राम्रो होस् है, उनको जीवन अगाडिको जीवन एकदमै राम्रो, यो रोगले होइन उनलाई नछोस् भन्ने मेरो शुभकामना मेरो व्यक्तिगत तर्फबाट, विद्यार्थी भाइ बहिनीको तर्फबाट र हाइलाइट इङ्ग्लिस बोर्डिङ स्कुलको सम्पूर्ण शिक्षक शिक्षिकाको तर्फबाट पनि शुभकामना दिन चाहन्छु। यो रोग भनेको हिम्मतले जित्ने हो, चिन्ता गर्नु हुँदैन बाबु है, तनाव गर्नु हुँदैन र हामी डाइटलाई एकदमै ख्याल गर्नुपर्छ। अब सकिन्छ भने योगा है, ब्रिदिङ एकदमै इम्पोर्टेन्ट छ है, यसको लागि हामी जित्न सक्छौँ योगाबाट नै, औषधि नगरे पनि जित्न सकिन्छ। तसर्थ हामी हिम्मत लिएर अगाडि बढ्नुपर्छ र बुवा आमालाई पनि हिम्मत गर्नको लागि म हार्दिक होइन अनुरोध गर्न चाहन्छु र हामी सबै मिलेर बाबुलाई ठिक गर्नुपर्छ। अब ठिक भइसकेको छ है, तर पनि फेरि होइन यसको रिकरेन्ट हुन्छ कि भन्ने है एउटा शङ्काले गर्दाखेरि हामी उपचारमै गरिरहेका छौँ, किमो दिइराखेको छ र मैले यो 30,000 रुपियाँ बाबुलाई हस्तान्तरण गर्दैछु है। ल है बाबु, स्वीकार। ल म शुभकामना दिन चाहन्छु, तिमी चाँडै निको हौ है, तिमी क्योर हौ, म यो अपेक्षा गर्न चाहन्छु र भगवान्सँग प्रार्थना पनि गर्दछु है बाबु। ल र कक्षा 10मा पढ्ने नानी बाबुहरूले एउटा फ्रुट पनि है बाबुलाई सुम्पेका छन् र हामी क्लासमेटको हैसियतले हामी यो फ्रुट चाहिँ उनीहरूले उपहार दिएका छन् र है अनार अहिले नानु गोमाले प्रदान गरेकी छिन् है, गोमा बोहराले, र खुसी लागेको छ। हामी सबै यसमा आएका छौँ र अब हामी पटक पटक आउनेछौँ है, हिम्मत बढाउनु पर्छ है। आउँदो वर्ष 83मा हामी चाहिँ सफल हुनुपर्छ, एसईको लागि तयारी गरेर राम्रो रिजल्टको साथ पास गर्नुपर्छ र जीवन सुखमय हुनेछ भन्ने हामी अपेक्षा गरेका छौँ। र धन्यवाद।